ओम शान्ति। आज मिति 2077 फाल्गुन 4 गते मंगलबार, श्री पञ्चमी, सरस्वती पूजाको दिन। यो सुन्दर बिहानी सम्पूर्ण हिन्दू सम्प्रदायबीच विशेष ज्ञानकी देवी सरस्वती माताको वन्दना गर्ने दिन अनि नवशिक्षा आरम्भ गर्ने शुभ दिनको रूपमा प्रचलित विशेष दिन, वसन्त ऋतुको आरम्भको दिन, सम्पूर्ण रूपमा शुभ दिन। अवश्य पनि ज्ञानकी देवी सरस्वती माता सर्वगुण सम्पन्न, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता भनिन्छ। माँ सरस्वती शारदे ज्ञान दे हमें अज्ञान से तार दे। यसै शुभ दिनको उपलक्ष्यमा आज स्वयंको ज्ञान लिने प्रयास गरौँ। यस संसारमा हामीसँग सबै वस्तु, वैभव, सम्बन्ध, सम्पर्क मेरा हुन्। यिनै मेरा वा मेरोको सेरोफेरोमा हामी हराइरहेका छौँ। तर आज यो समय स्वयं म शब्दको ज्ञान लिने शुभ अवसर बनेको छ। 5 मिनेट हामीसँगै रहनुहोला। आज म शब्दको ज्ञान लिने र सरस्वती माताको सुन्दर आशीर्वादको रूपमा म शब्दको अर्थलाई स्वीकार गर्नेछौँ। म जो यस मुखद्वारा बोलिरहेको छु, आँखाद्वारा हेरिरहेको छु, कानद्वारा सुनिरहेको छु, आफ्ना कर्म इन्द्रियहरूद्वारा कर्म गरिरहेको छु, यो शरीर रूपी वस्त्र धारण गरी यस सृष्टि रूपी रङ्गमञ्चमा विशेष हिरो पार्ट प्ले गर्दैछु। हो, म त्यही हुँ। त्यो शक्ति, त्यो अस्तित्व, त्यो चेतना जसको अभावमा यो शरीर निरर्थक हुन्छ। यो मेरो र मेराको कुनै अर्थ रहँदैन। अवश्य म शब्दबाट मेरो बनेको छ। म अजर छु, अमर छु, अदृश्य छु, अविनाशी छु, अकाल मूर्ति छु। म त्यो चैतन्य सत्ता हुँ र मसँग 3 प्रकारको विशेष शक्तिहरू छन्: मन, बुद्धि र संस्कार। मन मेरो सोच्ने शक्ति हो। थट प्रोसेस माइन्ड अर्थात् मनमा सुरु हुन्छ। हामी सोचेका सबै कार्य गर्दैनौँ। त्यसलाई सही र गलत छुट्याउन मसँग बुद्धि अर्थात् इन्टलेक्टको शक्ति छ र बुद्धिद्वारा निर्देशित कर्म म गर्दछु र त्यो मेरो कर्म संस्कार अर्थात् मेरो इम्प्रेसनको रूपमा अभिलिखित हुन्छ, जसले मेरो सच्चा परिचय प्रष्ट पार्दछ। म मेरो मनको शक्ति अर्थात् सोच्ने शक्तिलाई उपयोग गरेर मेरा जीवनका सबै लक्ष्यहरू पुरा गर्न सक्छु। म मेरो सोचलाई सकारात्मक प्रवाहीकरण गरेर समाजको एक नमुना व्यक्ति, विश्व कल्याणकारी बन्न सक्छु। हजुर, यही सत्य ज्ञानको छोटो अंश आज ग्रहण गरौँ, जो राजयोग शिक्षाको पहिलो कखरा हो। यसभन्दा अगाडिको ज्ञानको लागि नजिकैको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा प्रवेश लिउँ। यो एउटा यस्तो अलौकिक विश्वविद्यालय हो जहाँ बच्चादेखि बुढासम्म सर्वधर्म, वर्ग र सम्प्रदायका व्यक्तिहरूलाई निःशुल्क प्रवेश मिल्दछ, जहाँ श्वेत वस्त्रधारी सरस्वती माताका चैतन्य स्वरूप देवीहरू हजुरहरूको सेवामा उपस्थित हुनुहुन्छ। श्री पञ्चमीको उपलक्ष्यमा यस अलौकिक विश्वविद्यालयमा भर्ना लियौँ र जीवनलाई सफल बनाऊँ। सहजीकरणको लागि स्पिरिचुअल स्प्रिङ नेपाल तपाईँहरूको साथमा छ। फेसबुकमा स्पिरिचुअल स्प्रिङ नेपालको साथी बन्नुहोस् अनि म्यासेज गर्नुहोस्। हामी सेवाको लागि उपस्थित छौँ। ओम शान्ति।